राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्साबाट पोखरा ल्याइयो। पत्नी निकिता पनि एउटै जहाजमा पुगिन् पोखरा। रविलाई पोखरा ल्याउन साथ आक्रोशित बनेर उत्रिए समर्थक। बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्क सार्वजनिक। भू राजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने विज्ञहरूको सुझाव। जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभा मंसिर 28मा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने। आगामी निर्वाचन एक्लै लड्न सक्ने गरी संगठन निर्माण गर्नुपर्नेमा नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जोड। प्रमुख सूचना आयुक्त र आयुक्तहरूद्वारा शपथ ग्रहण। डिन र क्याम्पस प्रमुखमा पनि दलीय भागबण्डा खोज्नु अक्षम्य अपराध हो, रासोपाकी सांसद सुमना श्रेष्ठको भनाई। वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्न आवश्यक रहेको वन मन्त्री ऐनबहादुर शाहीको भनाई। एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक सुरु, टुङ्ग्याउला नेताहरूको कार्यविभाजन। जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको भनाई। रक्त सञ्चार सेवा नवनिर्मित भवन प्रदर्शनी मार्गबाट बढे रक्तदाता। श्रीलंकाका लागि प्रस्तावित राजदूत नेपालीको संसदीय सुनवाई जारी। छानबिन सुरु भएपछि राजीनामा दिएका सशस्त्र प्रहरीका इन्सपेक्टर विरुद्ध भ्रष्टाचार मुद्दा। स्रोत नखुलेको 47 लाख रकम सहित एक महिला पक्राउ। सेयर बजार 45 अङ्कले बढेर 2700 बिन्दु माथि पुग्यो, 5 अर्ब रुपियाँको कारोबार। अन्तर्राष्ट्रिय खबरमा इस्तानबुल एयरपोर्टले 3 रनवेमा एकैसाथ टेक अफ र ल्यान्डिङ सञ्चालन गर्ने। दक्षिण कोरियाली संसदद्वारा राष्ट्रपति युनलाई तत्काल गिरफ्तार गर्न प्रस्ताव पारित। अमेरिकाले रुसबाट जफत सम्पत्तिको नाफाबाट युक्रेनलाई 20 अर्ब डलर दिने। टर्कीले सिरियालाई फेरि विभाजन हुन नदिने राष्ट्रपति रेसेप तैयब एर्दोगानको भनाई। कायरोमा भवन भत्किँदा 8 जनाको मृत्यु। सिरियाली शरणार्थीहरूलाई फर्काउन टर्कीले सीमानाका खोल्ने। र खेलखबरमा नेपाल प्रिमियर लिग एनपीएलमा कमजोर ब्याटिङले जनकपुरको अपराजित यात्रामा ब्रेक।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार, म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्साबाट पोखरा ल्याइएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा अनुसन्धानका क्रममा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सातौं पटक अदालतमा उपस्थित गराइँदैछ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेलाई पर्साबाट पोखरा ल्याइएको छ। लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराउनु पर्ने भएकाले बुधबार नै पोखरा ल्याइएको हो। 54 दिनदेखि प्रहरीको हिरासतमा रहेका लामिछानेको कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सा जिल्लामा बयान भइसकेको छ। सबैतिर बयान सकिएसँगै प्रहरीले लामिछाने जोडिएको संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको अनुसन्धान लगभग अन्तिम चरणतिर पुर्याएको हो। यस्तै प्रहरीले सानो पाइला सहकारीमा जोडिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशी र रामबहादुर खनाललाई स्थल मार्गबाटै पर्साबाट पोखरा ल्याइएको छ। पर्सा जिल्ला अदालतले गत मङ्सिर 19 गते रासोपाका सभापति लामिछाने, गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष जोशीसहित 14 जनालाई पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय पर्सालाई अनुमति दिएको थियो। तत्कालीन समयमा गोर्खा मिडियामा लामिछाने प्रबन्ध निर्देशक रहेको बेला सानो पाइला सहकारीबाट करिब 8 करोड रकम गोर्खा मिडिया नेटवर्कमा गएको अनुसन्धानले देखाएको छ। रविलाई बुधबार बिहान वीरगञ्जबाट काठमाडौँ ल्याइएको थियो भने केही बेर विमानस्थलमा राखेर पोखरा ल्याइएको हो। रवि चढेकै विमानमा उनकी पत्नी निकिता पौडेल पनि चढेकी थिइन्। उनी रविसँगै पोखरा आएकी हुन्, तर रवि र निकिता फरक फरक सिटमा थिए। श्रीमान कास्कीको हिरासतमा रहेदेखि पत्नी निकिता पनि धेरै समय पोखरा नै बस्दै आएकी छन्। रविलाई पोखरा ल्याउँदै गर्दा उनको समर्थनमा पोखरामा प्रदर्शन भएको छ। काठमाडौँबाट गएका केही स्वतन्त्र अभियन्ताहरूको नेतृत्वमा प्रदर्शन भएको हो। काठमाडौँबाट आएका केही स्वतन्त्र अभियन्ताहरूको नेतृत्वमा प्रदर्शन भएको हो। प्रदर्शन पछिको सभामा उनीहरूले रवि लामिछानेलाई निशर्त रिहा गर्नुपर्ने माग गरेका छन्। रविलाई पोखरा ल्याउनु अघिदेखि नै पृथ्वीचोक र महेन्द्रपुलमा रासोपाका समर्थकहरूले प्रदर्शन जारी राखेका कारण प्रहरीले विमानस्थलबाट वैकल्पिक बाटो प्रयोग गरेर जिल्ला प्रहरी कार्यालय लगेको हो। दिउँसो महेन्द्रपुल क्षेत्रमा जारी प्रदर्शनका क्रममा प्रहरी र रविका समर्थकबीच धकेला धकेल भएको थियो। लामिछानेका समर्थनहरूले प्रदर्शन गर्ने भएपछि विमानस्थल लगायत प्रदर्शन हुन सक्ने स्थलमा सुरक्षा व्यवस्थालाई कडाई गर्नुको साथै बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। विभिन्न सहकारी संस्थाको रकम अपचलनमा अनुसन्धान गरिरहेको प्रहरीले लामिछानेलाई जहाज मार्फत नै अर्को जिल्लामा लग्ने गरेको छ। कार्तिक 2 गते राति कास्की प्रहरीको हिरासतमा ल्याइएका रविको यसबीचमा रूपन्देही, चितवन, काठमाडौँ र पर्सा लगेर बयान लगिसकिएको छ। यसअघि छैटौं पटक थपिएको म्याद आज बुधबार सकिँदैछ। भोलि फेरि जिल्ला अदालत कास्कीमा पेश गरेर म्याद थप्ने प्रहरीको तयारी छ। सानो पाइला सहकारीमा जोडिएका गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष छविलाल जोशी र रामबहादुर खनाललाई भने स्थलमार्गबाटै पर्साबाट पुनः पोखरा ल्याइएको छ। नेपाल सरकारले जनवादी गणतन्त्र चीन सरकारसँग हालै भएको बेल्ट एन्ड रोड कोअपरेसनको फ्रेमवर्क सार्वजनिक गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीनको औपचारिक भ्रमणका क्रममा यही मंसिर 19 गते हस्ताक्षर भएको उक्त दस्तावेज परराष्ट्र मन्त्रालयले बुधबार सार्वजनिक गरेको हो। समझदारी पत्रमा कुनै विशिष्ट क्षेत्रमा सहकार्यको लागि दुवै पक्षले सम्झौता वा अन्य सहकार्यका दस्तावेजमा हस्ताक्षर गर्ने उल्लेख छ। त्यस्तै दुई पक्षीय बीच सहयोग र वार्ता सञ्चालन गर्दा साझा विकासका लागि संयुक्त परामर्श, अर्थपूर्ण प्रभावका लागि व्यवहारिक सहयोग, लगानी वृद्धिका लागि नीतिगत वातावरणमा सुधार, सम्भाव्य परियोजनाको कार्यान्वयनका लागि वार्ता गर्न संरक्षित मार्गदर्शन प्रदान गरी समझदारी पत्रलाई प्रभावकारी तुल्याउन दुवै पक्षले साझा गरेको पारस्परिक हितलाई महसुस गर्न सिद्धान्तत अपनाइने उल्लेख छ। समझदारी पत्रमा सहयोगको क्षेत्रको परिधिभित्र पर्ने परियोजनाको पहिचान र विकास गर्ने, वित्तीय तथा प्राविधिक स्रोतको बाँडफाँड, वित्त पोषणको व्यवस्था, खरिद विधि, कार्यान्वयन र कार्यान्वयनका लागि जिम्मेवार निकायको पद नाम जस्ता क्षेत्रमा वार्ताको माध्यमबाट परियोजनाको विकासलाई सहजीकरण र तीव्रता दिने उल्लेख छ। यसैगरी आर्थिक सहयोग, वित्तीय क्षेत्रको सहयोग, यातायात सम्पर्क र लजिस्टिक्स सहकार्य, व्यापार, औद्योगिक क्षमता र लगानी सहकार्य, भन्सार सहयोग विषयमा सहकार्यमा आधारित रहेर दुवै पक्षले सहयोगलाई प्रगाढ बनाउन प्रोत्साहित गर्ने उल्लेख छ। नेपाल र चीनबीच सन् 1955मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै परम्परागत मित्रता रहँदै आएको छ। दुवै देशले द्विपक्षीय कूटनीतिक सम्बन्ध, पारस्परिक लाभकारी आर्थिक सहयोग र जनस्तरको घनिष्ठ आदान प्रदानमा निरन्तर प्रगति हासिल गरेका छन्। सन् 2017 मे 12 का दिन चीन सरकार र नेपाल सरकारबीच बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। Belt and road initiative BRI अन्तर्गत ऋण लिँदा आर्थिक लाभ लिन सकिने परियोजनाहरूमा मात्र लिनुपर्ने विज्ञहरूले बताएका छन्। बुधबार ललितपुरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै विज्ञहरूले भावनात्मक बहकाव र भू राजनीतिक दबावमा परेर बीआरआई अन्तर्गतका परियोजना सम्पन्न गर्न ऋण लिन नहुने बताएका छन्। कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक अरुण सुवेदीले बीआरआई अन्तर्गत चीनको वित्तीय संस्थाहरूबाट लगानी हुने भएकाले नेपालले ऋण वा अनुदानको बहस गर्न नहुने बताए। उनले चीन सरकारले विगतमा पनि नेपाललाई 9 अर्ब रुपियाँ अनुदान सहयोग गरेको उल्लेख गर्दै रोड कनेक्टिभिटीका लागि अनुदान सहयोग गर्ने विश्वास व्यक्त गरे। उनले नेपालले आर्थिक लाभ हुने परियोजनाहरूको पहिचान गरेर मात्र ऋण लिन उपयुक्त हुने बताए। केमाथाङका खादबारी सडक र हिल्सा सिमीकोट सडकले नेपालको पर्यटन क्षेत्रलाई दक्षिण एसियासँग जोड्ने भएकाले चीन सरकारलाई अनुदान सहयोग गर्न आग्रह गर्नुपर्ने उनको भनाइ छ। उनले भने बीआरआईको आफ्नै कल्चरल प्रोजेक्ट होला। प्रोजेक्टको एस्पेक्टमा हेर्दाखेरि अहिलेसम्म जति पनि देशमा अभ्यास भएको छ, चीन सरकारको मैत्रीपूर्ण उपस्थितिमा प्राविधिक क्षेत्रका परियोजना समेत चयन गरिन्छ। त्यसमा लगानी भनेको चीनको वित्तीय क्षेत्रबाट हुन्छ। चीनको बैंक र वित्तीय संस्थाहरूबाट हो नि लगानी हुने त। कुनै पनि देशको बैंक र वित्तीय संस्थाहरू अनुदान दिन बसेका होइनन् क्या। तपाईँलाई फाइदा हुन्छ भने लिनुस्, हुँदैन भने नलिनुस्। अनुदान कि ऋण भन्ने विषय बहसको विषय नै होइन। कमर्सियल एन्टिटीबाट कर्जा आउँछ भन्ने कुरा अन्य ठाउँको अभ्यासबाट तपाईँ जानकार हुनुहुन्छ भने यो अनुदानको बहस किन गरिरहेका छन्? म त छक्क परिरहेको छु। चीन सरकारले नेपाललाई 9 अर्ब रुपियाँ अनुदान दिएकै छ, अझै पनि दिन्छु भनेकै छ। सरकारले अनुदान दिन्छ। बीआरआई अन्तर्गतका परियोजनामा अनुदान हुन्छ भनेर विश्वास गर्न सकिन्छ। तर नेपालीहरूमा भावनात्मक बहकाउ, इमोसनल अट्याचमेन्टमा जान्छौँ, तर भावनात्मक बहकाउले परियोजना त हुँदैन। यो त एकदम हकिकतमा परिणत हुनुपर्छ। यो निर्जीव आँकडाले निर्धारण गर्ने विषयवस्तु हो। कसैको भावनाले परियोजना निर्धारण गर्दैन। रोड कनेक्टिभिटीमा चीन सरकारले नेपाललाई ठूलो सहयोग गर्नुपर्छ। बाँकी हामी रणनीतिक र सामरिक हिसाबले दबावमा नपरौँ भनेर अरू निकायहरूलाई जिम्मेवार बनाउने दायित्व चीन सरकारको पनि हो। त्यसमा यति आँट गरेर अगाडि बढिसकेपछि नेपाल सरकारले त्यो पनि दायित्व पूरा गर्नुपर्छ। किमाथाङका खाँदबारी सडक र हिल्सा सिमीकोट सडक बनाउन चीनले अनुदान नदिएको खण्डमा ऋण लिनुपर्छ। कार्यक्रममा बोल्दै परराष्ट्र मामिला जानकार हिरण्यलाल श्रेष्ठले नेपालले बीआरआई परियोजना कार्यान्वयन गर्दा त्यसले पार्ने भू राजनीतिक प्रभावबारे सोच्न आवश्यक रहेको बताए। उनले नेपालले तिर्न सक्ने उत्पादनशील क्षेत्रमा ऋण लिनुपर्ने बताए। उनले बीआरआई परियोजना अन्तर्गत केरुङ काठमाडौँ आउने रेललाई लुम्बिनीसँग जोडेर अन्तर्राष्ट्रिय पर्यटनको केन्द्रको रूपमा स्थापित गर्नुपर्ने बताए। उनले तिब्बत विश्वकै पर्यटन हबको रूपमा विकास भएको उल्लेख गर्दै त्यहाँ आउने पर्यटकहरूलाई नेपाल ल्याउने गरी कामहरू गर्नुपर्नेमा जोड दिए। बीआरआई परियोजनाको सही कार्यान्वयन गर्न सकेको अवस्थामा नेपाललाई दक्षिण एसियाको प्रवेश मार्गका रूपमा स्थापित गर्न सकिने उनको भनाइ छ। कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले बीआरआईको कार्यान्वयन गर्दा नेपालको भूराजनीतिक अवस्था र व्यवस्थामा कुनै असर नपर्ने गरी जानुपर्ने बताए।
उनले दूरगामी प्रभाव हेरेर मात्र बीआरआई परियोजना अन्तर्गत ऋण वा अनुदान लिनुपर्ने बताएका छन्। बीआरआई अन्तर्गतका परियोजनाहरूमा लगानी चीन सरकारले नभई चीनका वित्तीय संस्था र बैंकहरूले गर्ने भएकाले उनीहरूले गर्ने भएकाले अनुदान पाउने सम्भावना कम रहेको उनको भनाइ छ। नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभा मङ्सिरको 28 गते काठमाडौँमा हुने भएको छ। महासंघको तेस्रो महासभाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भएको महासंघका अध्यक्ष भेषराज लोहनीले जानकारी दिए। अध्यक्ष लोहनीले महासंघको महासभाको तयारी समेत पूरा भएको बताए। उनले सभाले नयाँ नेतृत्व समेत चयन गर्ने उल्लेख गरे। उनले महासभाले विगतदेखि उठाइरहेका घर जग्गा कारोबारलाई व्यवस्थित बनाउने विषयका प्रस्तावहरू रहेको बताए। उनले सेयर कारोबारका लागि स्टक मार्केट जस्तै घर जग्गा कारोबारका लागि ल्यान्ड मार्केटको अवधारणा र हाउसिङ ल्यान्ड पुलिङ अवधारणाहरू ल्याउनु पर्ने विषयलाई जोड दिएको बताए। अध्यक्ष लोहनीले घर जग्गा कारोबारलाई व्यवस्थित बनाउनको लागि ब्रोकर लाइसेन्ससम्मका कुराहरू पनि महासभामा लगिने उल्लेख गरे। महासभामा घर जग्गा कारोबार वृद्धिको लागि किताकाट फुकुवा हुनुपर्ने, सहरी विकास विधेयकलाई अन्तिम रूप दिई ऐनको रूपमा कार्यान्वयनमा ल्याउनुपर्ने, हाउसिङ प्लानिङको प्रक्रिया सहज बनाउनु पर्ने विषयहरू उठान हुने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले आगामी निर्वाचन एक्लै प्रतिस्पर्धा गर्न सक्ने गरी संगठन निर्माणमा लाग्नुपर्नेमा जोड दिएका छन्। तनहुँको आबुखैरेनी गाउँ कमिटिको सम्मेलन एवं खबरदारी सभामा उनले विक्रमसम्म 2084को निर्वाचनमा पार्टीलाई एक्लै प्रतिस्पर्धा गर्न सक्ने बनाउन सबैलाई पार्टी निर्माणमा लाग्न आग्रह गरे। उपमहासचिव पुनले हालै सम्पन्न उपनिर्वाचनले त्यसको पुष्टि गरिसकेको र एक्लै प्रतिस्पर्धा गर्दा पार्टी झनै लोकप्रिय रहेको देखिएको बताए। आबुखैरेनी गाउँपालिका माओवादीले एक्लैले जितेको बताउँदै जनतासँग साथमा रह्यौं भने पार्टीलाई विश्वास गर्ने वातावरण सिर्जना हुने उनको भनाइ छ। अब जितेको पालिकामा नमुना योग्य काम गरेर जनताको विश्वास जित्ने गरी लाग्न उपमहासचिव पुनले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगका नवनियुक्त प्रमुख आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले प्रमुख आयुक्त आचार्यलाई शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्रीको उपस्थितिमा प्रमुख आचार्यले नवनियुक्त आयुक्तहरू गगन विष्ट र दुर्गा भण्डारीलाई शपथ गराए। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ, मन्त्रालयका सचिव राधिका अर्याल लगायतको उपस्थिति रहेको थियो। शपथपछि शुभकामना दिँदै प्रधानमन्त्री ओलीले संविधानमा व्यवस्था भएको मौलिक हकका रूपमा सूचनाको हकको कार्यान्वयन र उपयोगको लागि आयोगको भूमिका प्रभावकारी हुनुपर्ने बताउँदै असम्बन्धित व्यक्तिले अनेक सूचना मागेर सरकारका कामलाई अल्मल्याउने प्रवृत्तिलाई प्रोत्साहन गर्न नहुने बताए। उनले लोकतन्त्रको उपयोग गर्दा आफ्नो न्यायोचित हक अधिकारको उपयोग गर्नुपर्ने तर लोकतन्त्र र अराजकतालाई छुट्याएर काम गर्नुपर्नेमा जोड दिए। प्रतिनिधि सभा सदस्य सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको डिन र क्याम्पस नियुक्तिमा सत्तारूढ पार्टीहरूले भागबण्डा खोजिरहेको विषय अक्षम्य अपराध भएकाले तत्काल रोक्न जोरदार अपील गरेकी छन्। योग्यता र क्षमताका आधारमा नियुक्ति हुनुपर्ने प्राज्ञिक क्षेत्रमा पनि दलीय भागबण्डा हुने गरेकाले नै नेपालको उच्च शिक्षा दक्ष जनशक्ति उत्पादन गर्न असक्षम भएको उनको भनाइ थियो। मंगलबार एक कार्यक्रममा बोल्दै श्रेष्ठले विश्वविद्यालयमा राजनीतिक दलीय हस्तक्षेप नरोकिएसम्म उच्च शिक्षा सुधार सम्भव नहुने पनि बताएकी थिइन्। राजनीतिक दलहरूले नै चेतनशील र सिप सहितको जनशक्ति उत्पादन गर्ने थलोमा प्राज्ञिक दक्षता नहेरी आफ्ना दलका मान्छे राख्न भाग खोज्ने र भाग नपाउँदा विद्यार्थी संगठन परिचालन गरेर अराजकता फैलाउन खोजेको उनको आरोप थियो। उच्च शिक्षामा मेरिटोक्रेसी स्थापित गर्नको लागि आफ्नो कार्यकालमा धेरै सङ्घर्ष गरेको तर अहिलेको सरकारले भने फेरि आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाउन विश्वविद्यालयको नेतृत्वलाई धम्क्याउने काम गरिरहेको उनको भनाइ थियो। दलले नियुक्त गरेको व्यक्तिको जवाफदेहिता दलप्रति मात्र हुने, संस्थाको गुणस्तर र विद्यार्थीको हित प्राथमिकतामा नपर्ने देखिएको छ। शिक्षक एकदमै सम्मानित पेसा भएकाले राजनीतिक दलको आँखाबाट नभएर क्षमता र उत्कृष्टताका आधारमा हेर्नुपर्ने उनको भनाइ थियो। उल्टै संस्थाको स्रोतको अपचलन गरेर व्यक्तिगत र दलको फाइदाको लागि मात्र काम गर्ने प्रवृत्ति मौलाएको देखियो। यसको उदाहरण त्रिवीको अपचलन गरिएको जग्गा खोज्न सरकारले बनाएको समितिले प्रतिवेदन बुझाए पनि त्यो सार्वजनिक गरिएको छैन, श्रेष्ठले भनिन्। बेथिति सुधार गर्न बनेको समितिको प्रतिवेदन कार्यान्वयन नगर्ने, उल्टै मेरिटोक्रेसीको मजाक उडाउने कामको हामीले विरोध गर्नुपर्छ। आफू शिक्षा मन्त्रालयमा हुँदाखेरि त्रिवी सेवा आयोग र विभिन्न विश्वविद्यालयमा नयाँ कार्यविधि बनाएरै उत्कृष्टताका आधारमा पदाधिकारी छनौट गरिएको उनको दावी थियो। सेटिङका आधारमा हुने नियुक्ति हटाउनेमा अडिग रहेको, बरु पद त्याग्छु तर राजनीतिक दलीयकरण हटाएरै छोड्छु भनेर काम गरेको हुँ। शिक्षामा दलीयकरण हटाउने मेरो प्रमुख एजेन्डा हो, उनले भनिन्। मार्क्सवादी ज्ञान केन्द्रले आयोजना गरेको नेपालमा भ्रष्टाचार चुनौती र नियन्त्रणका प्रयासहरू विषयक भर्चुअल अन्तर्क्रिया कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व शिक्षा मन्त्री श्रेष्ठले आफ्ना धारणा राखेका थिए। कार्यक्रममा बोल्दै श्रेष्ठले सुशासनका लागि सुरुमा जनप्रतिनिधि नै सचेत हुनुपर्ने बताइन्। भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने हरेक पदमा बसेको जनप्रतिनिधिले यो मेरो पार्टीको मान्छे, त्यो अर्को पार्टीको मान्छे भनेर हेर्ने दृष्टि त्याग्नुपर्छ, पूर्व मन्त्री श्रेष्ठले भनेका छन्।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले वनबाट उत्पादन भएका वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्न आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले निजी क्षेत्रको समेत सहभागिताबाट वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुउपयोगी वस्तु र सेवाको उत्पादन गरी स्थानीय समुदायको आम्दानी एवं रोजगारीको स्रोत उत्पादन गर्नुपर्ने बताए। उनले भने, वनबाट उत्पादन भएका वन पैदावारहरू उद्योग व्यवसायसँग जोड्नुपर्ने बेला आएको छ। निजी क्षेत्रको समेत सहभागितामा वनबाट उत्पादन भएका वन पैदावारको प्रशोधन तथा बहुउपयोगी वस्तु र सेवाको उत्पादन गरी मूल्य अभिवृद्धि मार्फत स्थानीय समुदायको आम्दानी र रोजगारीको स्रोत उत्पादन गर्नुपर्ने हुन्छ। सामुदायिक वनमा नेपालले प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा गरेको योगदान अन्य मुलुकहरूका लागि प्रेरणाको स्रोत बनेको उनको भनाइ छ। उनले भने, सामुदायिक वनमा प्राप्त गरेको सफलता र जैविक विविधता संरक्षणमा हामीले देखाएको प्रतिबद्धता र गरेको योगदान आज अन्य मुलुकहरूका लागि प्रेरणाको स्रोत बनेको छ। देशको आर्थिक तथा सामाजिक अवस्थामा आएको परिवर्तनको कारण बसाइसराईले गर्दा वनमाथिको दृढता हट्दै गएको छ। जैविक विविधता संरक्षण एवं जलवायु परिवर्तन र जलवायु उत्थानशीलतालाई एकीकृत गर्न नीतिहरूलाई समय समयमा पुनर्विचार गर्नुपर्ने उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटिको बैठक सुरु भएको छ। बिहिबारसम्म चल्ने बैठक केही समयअघि पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सुरु भएको हो। उपमहासचिव रामकुमार भट्टराईका अनुसार बैठकले पार्टीको देशभर सांगठनिक गतिविधि, जिल्ला तथा प्रदेशका अधिवेशन, स्थानीय तहको उपनिर्वाचनको समीक्षा, मुलुकको समसामयिक राजनीतिक विषयवस्तु, नेताहरूको कार्यविभाजन तथा संरचनामा फेरबदल सम्बन्धी निर्णय लिनेछ। गत असारमा महाधिवेशन गरेको नेकपा एसले अहिलेसम्म नेताहरूको जिम्मेवारी हेरफेर तथा कार्यविभाजन अन्तर्गत विभिन्न विभागीय प्रमुख, जिल्ला इन्चार्ज, आयोग तथा जनसंगठन इन्चार्ज तोक्न सकेको छैन। पार्टी संरचनामा कार्यविभाजन गर्न पार्टी अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा गठित कार्यदलले टुङ्गो लगाएको नामावली बैठकले अनुमोदन गर्ने तयारी छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसंख्या नीति आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसंख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख गरे। उनले जनसंख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको बताए। उनले सरकारले जनसंख्या नीति बनाउने हो भने प्राथमिकतामा राख्नुपर्ने बताए। उनले जनसंख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेका जनसंख्या विभागले विशेष पहल गर्नुपर्ने बताए। उनले जनसंख्या मन्त्रालयले नीति मात्रै बनाउने हो र कार्यान्वयन गर्ने अर्को निकाय बनाउने भए सुरुवातमै स्पष्ट हुनुपर्ने बताए। मन्त्री पौडेलले भने, सम्पूर्ण कुरा समेटिएको जनसंख्या नीति ल्याउन जरुरी छ। जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। देशभरको जनसंख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हो। त्यो हो भने त्यस अनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले छुट्याउनुपर्छ। नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौं। मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सर्वसुलभ ढंगबाट उपलब्ध हुनुपर्ने बताए। उनले स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनका लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने बताएका छन्। प्रदर्शनी मार्गमा बनेको नवनिर्मित भवनबाट नेपाल रेडक्रस सोसाइटीको रक्त सञ्चार सेवा सुरु भएको छ। 2072 सालमा गएको महाभूकम्पले रक्त सञ्चार भवनमा क्षति पुगेपछि सोल्टीमोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएको नेपाल रेडक्रसले अब नयाँ भवनबाट सेवा प्रदान गर्न सुरु गरेको हो। नेपाल रेडक्रसका निर्देशक पवन कुमार गुप्ताका अनुसार भूकम्पबाट भवन क्षति भएपछि टेन्टमा बसेर सेवा गरे पश्चात बालकुमारीमा अस्थायी रूपमा सेवा दिएको बताए। उनले त्यहाँ पनि ठाउँ नपुगेपछि सोल्टीमोडमा अस्थायी संरचना बनाई सेवा दिँदै आएकोमा अहिले भूकम्पबाट क्षति भएको भवन नयाँ बनेसँगै नयाँ भवनबाट सेवा सुरु गरिएको बताए। उनले अहिले रक्त सञ्चार सम्बन्धी सम्पूर्ण गतिविधिहरू प्रदर्शनी मार्गमा बनेको नयाँ भवनबाट भइरहेको बताए। उनले प्रदर्शनी मार्गमा रेडक्रस आउँदा सेवाग्राहीको लागि सुविधा र पाएक पर्ने स्थान भएको बताए। नयाँ भवनमा सेवा सरेसँगै सरकारले तोकेको मापदण्डमा काम गर्न सकिने अवस्था रहेको र सुविधा सम्पन्न भवनबाट सेवा दिन पाउँदा सहज भइरहेको उनले उल्लेख गरे। नेपाल रेडक्रसले नेपालमा पहिलो पटक 2023 साल साउन 12 गते काठमाडौँमा वीर अस्पतालले उपलब्ध गराएको सानो कोठाबाट रक्त सञ्चार सेवा सुरु गरेको सेवा अहिले मापदण्ड पूरा गरेर सेवा दिने अवस्थामा आइपुगेको निर्देशक गुप्ताले बताए। उनले प्रदर्शनी मार्गमा सेवा सुरु भएसँगै रक्त संकलनमा समेत वृद्धि भएको बताएका छन्। श्रीलंकाका लागि प्रस्तावित नेपाली राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई सुरु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिमा श्रीलंकाका लागि प्रस्तावित राजदूत पूर्णबहादुर नेपालीको संसदीय सुनवाई गरेको हो। सरकारले पूर्णबहादुर नेपाली प्रजातान्त्रिक समाजवादी गणतन्त्र श्रीलंकाको लागि नेपालको आवासीय राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। समितिको बैठकमा बोल्दै समितिकी सभापति ईश्वरी देवी नेउपानेले प्रस्तावित राजदूत नेपालीको संसदीय प्रक्रिया सुरु भएको र विद्युतीय सञ्चार माध्यममा प्रस्तावित राजदूतको नाम प्रकाशन गर्न समितिका सचिवलाई निर्देशन दिए। उनले साथै प्रस्तावित राजदूत उप उजुरी आह्वान गर्ने निर्णय भएको समेत बताए। नेपालको संविधान बमोजिम संघीय संसद संसदीय सुनवाई समितिबाट सुनवाई सम्पन्न भए पश्चात राष्ट्रपतिले अनुमोदन गर्ने प्रचलन छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सबै कुरा समेटिएको जनसंख्या नीति आवश्यक रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्ने भएकाले जनसंख्या नीतिमा सबै कुरा समेटिन आवश्यक रहेको उल्लेख गरे। उनले जनसंख्या नीति बनाउने कुरा सरकारले प्राथमिकतामा राख्न नसकेको बताए। उनले सरकारले जनसंख्या नीति बनाउने हो भने प्राथमिकतामा राख्नुपर्ने बताए। उनले जनसंख्याको राष्ट्रिय नीति बनाउन विश्वविद्यालयमा रहेका जनसंख्या विभागले विशेष पहल गर्नुपर्ने बताए। उनले जनसंख्या मन्त्रालयले नीति मात्रै बनाउने हो र कार्यान्वयन गर्ने अर्को निकाय बनाउने भए सुरुवातमै स्पष्ट हुनुपर्ने बताए। मन्त्री पौडेलले भने सम्पूर्ण कुरा समेटिएको जनसंख्या नीति ल्याउन जरुरी छ। जनसंख्या नीतिले नै देश निर्माणको आधार निर्माण गर्न सक्छ। देशभरको जनसंख्या सम्बन्धी नीति बनाउने कसले हो? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले हो। त्यो हो भने त्यसअनुसारको मेकानिजम निर्माण गर्ने गरी राज्यले छुट्याउनुपर्छ। नीति बनाउने र कार्यान्वयन गर्ने फरक फरक निकाय हो भने त्यही भनौँ। मन्त्री पौडेलले स्वास्थ्य सुविधा सहज र सर्वसुलभ ढंगबाट उपलब्ध हुनुपर्ने बताए। उनले स्वास्थ्यलाई सर्वसुलभ सहज बनाउनको लागि स्वास्थ्य बीमा 5 लाख पुर्याउनु पर्ने र व्यवस्थित गर्नुपर्ने बताएका छन्। सशस्त्र प्रहरी बलका एकजना प्रहरी निरीक्षक इन्सपेक्टर विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। आफूमाथि छानबिन सुरु भएपछि सशस्त्र प्रहरी बल 29 नम्बर गण हेडक्वार्टर दाङबाट राजीनामा दिएका इन्सपेक्टर छविलाल कुँवर विरुद्ध नक्कली शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा जागिर खाएको भन्दै भ्रष्टाचार मुद्दा दायर भएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार कुँवरले माध्यमिक शिक्षा परिषद Uttar Pradesh Board of High School and Intermediate Education UP अन्तर्गत हाई स्कुल तहको परीक्षा उत्तीर्ण गरेको भन्दै शैक्षिक प्रमाणपत्र पेश गरेका थिए। त्यसका आधारमा राष्ट्रसेवकको पदमा प्रवेश गरी बढुवा भई ओहदा एवं लाभ समेत प्राप्त गरेको भन्दै आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको उनले बताएका छन्। स्रोत नखुलेको 47,49,000 रुपियाँ सहित एक महिला मोरङबाट पक्राउ परेकी छन्। पक्राउ पर्नेमा मोरङकै रङ्गेली नगरपालिका 8 दरबेसाकी 65 वर्षीय ज्योति देवी अग्रवाल छिन्। अग्रवालले घरमा अवैध रकम राखेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रङ्गेलीले उनको घर खानतलासी गर्दा टिनको बाकसमा राखेको स्रोत नखुलेको उक्त रकम फेला परेको हो। लगातार विगतका 6 कारोबार दिन घटेको शेयर बजार बुधबार बढेको छ। बैंकिङ सेक्टरले नै बुधबारको बजारलाई बढाएको छ। लामो समयसम्म यो सेक्टर घट्दा नेप्से परिसूचकलाई प्रभाव परेको थियो। नेप्से 45.88 अङ्क अर्थात् 1.71% बढेसँगै 2715 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा बुधबार 5 अर्ब 5 करोडको कारोबार भयो। 211 कम्पनीको मूल्य बढ्दा 29को घट्यो भने 3को स्थिर रह्यो। यस दिन बैंकिङ सेक्टर सबैभन्दा धेरै 3.73% बढ्यो। नेप्सेको तुलनामा बैंकिङ सेक्टर दोब्बरले बढेको हो। पुँजीकरणका आधारमा बैंकिङ सेक्टर सबैभन्दा शक्तिशाली रहेकाले यसको प्रभाव बढी पर्दछ। विकास बैंक 1.63, फाइनान्स 1.83, होटल तथा टुरिज्म 1.05, हाइड्रोपावर 1.96, लगानी 0.79, जीवन बीमा 1.07, उत्पादन 0.60, माइक्रो फाइनान्स 0.42, निर्जीवन बीमा 1.03, अन्य 0.57 र व्यापार समूह 1.56% बढे। न्यादी हाइड्रोपावरको 9.9, कुथेली बुखरी स्मल हाइड्रोपावरको 9.6, नारायणी डेभलपमेन्ट बैंकको 8.8, माथिल्लो मैलुङखोला जलविद्युतको 8.5 तथा राप्ती हाइड्रोको 7.1% मूल्य बढ्यो। खानीखोला हाइड्रोपावरको मूल्य 10% घट्यो। जोशी हाइड्रोको 8.2, महिला लघुवित्तको 6.2 तथा उपकार लघुवित्तको मूल्य 4.6% घट्यो। कारोबार रकमका आधारमा Janaki finance, river falls power, NRN infrastructure, Joshi hydropower र SIDCL क्रमशः अगाडि रहे। टर्कीको सबैभन्दा ठूलो उड्डयन केन्द्र इस्तानबुल एयरपोर्टले बढ्दो यात्रु क्षमता समायोजन गर्न तीनवटा रनवेमा एकैसाथ टेकअफ र ल्यान्डिङ सञ्चालन गर्ने भएको छ। यातायात र पूर्वाधार मन्त्री अब्दुल कादिर उराग्लुले यस्तो घोषणा गरेका हुन्। 17 अप्रिल 2025मा इस्तानबुल एयरपोर्टमा सबै तीन रनवेहरूमा एकैसाथ टेकअफ र ल्यान्डिङ सञ्चालन सुरु गर्ने उनको भनाइ छ। यसले परिचालन ढिलाइ कम गर्न अनुमति दिने बताए। साथै इन्धन बचत र उडान दक्षता अधिकतम गर्न सकिने उनको भनाइ छ। यसको विस्तार योजना अन्तर्गत 2028सम्ममा विमानस्थलमा 6वटा रनवे हुनेछन्। नयाँ धावन मार्गहरू सञ्चालनमा आएसँगै हवाई यातायात सञ्चालनको दक्षतामा थप सुधार हुने बताए। एयरपोर्टले गत वर्ष लगभग 76 मिलियन यात्रुहरूलाई सेवा दिएको थियो। 2024मा 81 मिलियनको संख्यामा पुग्ने लक्ष्य छ। इस्तानबुल एयरपोर्ट आधिकारिक रूपमा अक्टोबर 2018मा खोलिएको थियो। अप्रिल 2019को सुरुमा पूर्ण रूपमा सञ्चालनमा आएको थियो। दक्षिण कोरियाको राष्ट्रिय सभाले मंगलबार एक प्रस्ताव पारित गरेको छ, जसमा राष्ट्रपति युन सुक योल र अन्य 7 अधिकारीहरूलाई गत हप्ताको गलत मार्शल ल घोषणामा तत्काल पक्राउ गर्न आह्वान गरिएको छ। कानून अनुसार राष्ट्रिय सभाको प्रस्ताव विधेयक जस्तै प्रस्तावको प्रक्रिया, अधिकार क्षेत्र, समितिबाट समीक्षा र पूर्ण बैठकले छलफलको विषय भए पनि त्यसको कानूनी प्रभाव हुँदैन।
अमेरिकाले रुसबाट जफत गरेको सम्पत्तिको कोषको नाफाबाट युक्रेनलाई 20 अर्ब डलर सहयोग गरेको छ। अमेरिकाले 20 अर्ब डलर विश्व बैंकको कोषमा जम्मा गरिसकेको र विश्व बैंक मार्फत त्यो रकम युक्रेनलाई उपलब्ध गराउने अमेरिकी ट्रेजरी सेक्रेटरी जेनेट एलेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एलेनले रुसबाट जफत गरेको सम्पत्तिको नाफाबाट उसैको आक्रमणको सामना गर्न युक्रेनलाई रकम दिनु भनेको रुसले आफ्नो अवैध युद्धको मूल्य चुकाउनु पर्नेछ भन्ने सन्देश रहेको बताए। गएको जुनमा G7 समूहका सदस्य देशहरूले रुसबाट जफत गरेको सम्पत्तिको कोषबाट युक्रेनलाई 50 अर्ब डलर दिने घोषणा गरेका थिए। त्यही घोषणा अनुसारको एक भाग अमेरिकाले उपलब्ध गराएको बीबीसीले जनाएको छ। अमेरिकी राष्ट्रपतिमा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिइने सहयोगलाई अमेरिकी स्रोतमा बोझ भनेर टिप्पणी गरेको सन्दर्भमा कार्यकाल सकिन लागेको जो बाइडेन प्रशासनले रकम उपलब्ध गराएको हो। ट्रम्पले आफूले कार्यभार सम्हालेपछि चाँडै रुस युक्रेन युद्ध अन्त्य गर्ने बताउँदै आएका छन्। टर्कीले सिरियालाई द्वन्द्व क्षेत्र बन्न र पुनः विभाजित हुन नदिन टर्कीका राष्ट्रपति रेसेप तयब एर्दोगानले बताएका छन्। नयाँ सिरियाली सरकारको स्थायित्व वा पुरातन सिरियाली भूमिको अखण्डतामा कुनै पनि आक्रमणले सिरियाली जनतालाई क्षति हुन नदिने उनको भनाइ थियो। सिरियाली लडाकु समूह हयात तहरिर अल सामको नेतृत्वमा नोभेम्बर 27देखि उत्तरी सिरियाबाट एक ठूलो आक्रमण छेडिएको छ। त्यसको 12 दिनभित्र राजधानी दमास्कस कब्जा गरी सरकारी नियन्त्रण क्षेत्रहरूमार्फत दक्षिणतर्फ फैलिएको छ। आक्रमणपछि सिरियाली राष्ट्रपति बसर अल असदको सरकार आइतबार ढलेको थियो। अल असद राजीनामा दिएर शरण लिन रुस पुगेका छन्। इजिप्टको स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार कायरोमा रहेको 6 तले आवासीय भवन भत्किँदा 8 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। इजिप्टको राजधानीको अल बायली जिल्लामा अवस्थित अब्बासियामा उक्त दुर्घटना भएको हो। कायरोका गभर्नर इब्राहिम साबेर खलिलले सावधानीका रूपमा नजिकैका भवनहरू खाली गर्न आदेश दिएका छन्। भत्किनुको कारण पत्ता लगाउन इन्जिनियरिङ समिति गठन गरिएको छ। साथै सामाजिक ऐक्यबद्धता मन्त्रालयले पीडितलाई तत्काल आर्थिक सहयोग उपलब्ध गराउनका लागि सूची तयार पारेको छ। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले टर्कीले सिरियाली शरणार्थीहरूको स्वैच्छिक र सुरक्षित फिर्ताको सुविधाका लागि दक्षिणी हाते प्रान्तमा सिरियासँगको सिमाना खोल्ने बताएका छन्। टर्कीको राजधानी अंकारामा बसेको मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनमा एर्दोगानले यस्तो बताएका हुन्। सिरियाली शरणार्थीहरू फर्कने क्रममा भिडभाड रोक्न र ट्राफिकलाई सहज बनाउन यायल दागी क्रसिङ खोल्ने बताए। दक्षिणी हाते प्रान्तको यायल दागी क्रसिङ सिरियाको उत्तर पश्चिमी छेउमा अवस्थित छ। यस क्षेत्रमा द्वन्द्वका कारण सन् 2013देखि बन्द गरिएको छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिग एनपीएलमा लगातार 4 खेल जितेको जनकपुर बोल्ट्सको अपराजित यात्रामा सुदूरपश्चिम रोयल्सले बुधबार ब्रेक लगाएको छ। सुदूरपश्चिमले दिएको 124 रनको लक्ष्य पछ्याएको जनकपुर बोल्ट्स 51 रनमै अलआउट भयो। एनपीएलमा यो सबैभन्दा कम स्कोर हो। किशोर महतोको 4 विकेटको मद्दतमा विपक्षीलाई 123 रनमै रोकेको जनकपुरले दोस्रो इनिङ्समा ब्याटिङ गर्दा निकै कमजोर प्रदर्शन गर्दा 12.1 ओभर मात्र क्रिजमा टिक्न सक्यो। जनकपुरका कप्तान अनिल शाहले पछिल्लो हारपछि प्लेअफ अघि नै यस्तो प्रदर्शन हुँदा टिम परीक्षण भएको बताए। प्लेअफ अघि नै यस्तो हुँदा खासै ठिकै भयो उनले भने। जनकपुरको पहिलो हारपछि अङ्क तालिका रोचक बनेको छ। सुदूरपश्चिम र जनकपुरको 5 खेलबाट 4 जित र 1 हारसहित समान 8 अङ्क छ। राम्रो नेट रन रेटका आधारमा सुदूरपश्चिम शीर्ष स्थानमा उक्लँदा जनकपुर दोस्रो स्थानमा झरेको छ। यसपछि रहेका चितवन राइनोज र कर्णाली एक्सको समान 6 अङ्क छ। चितवन र कर्णालीले 5 खेल खेल्दा 3मा जित र 2मा हारको नतिजा निकालेको छ। अनिलले विकेट राम्रो भएर भन्दा पनि खराब सट खेलेर आउट भएको प्रतिक्रिया दिए। हामी विकेट धेरै राम्रो भएर भन्दा पनि खराब सटहरू धेरै खेलेर आउट भएका छौँ। सर्ट सेलेक्सनमा हामी चुक्यौँ। अनिलले पोस्ट म्याच प्रेस कन्फरेन्समा भने ब्याटरहरू धेरै खेलाएका थियौँ अनि टप अर्डर पछिल्लो 2 खेलमा एक्सपोज भएको छ। जनकपुरले अब लिग चरणमा काठमाडौँ गोर्खाज र चितवन राइनोसँग खेल्न बाँकी छ। लो स्कोर भएको खेलमा सुदूरपश्चिमले पहिलो ओभरदेखि नै स्पिनरबाट आक्रमण गरेको थियो। दोस्रो ओभरदेखि नै विकेट गुमाउन थालेको जनकपुर बोल्ट्सले हरेक ओभर जसो विकेट गुमाएको थियो। दोस्रो ओभरमै कप्तान अनिल शाह खाता नखोली आउट भए। उनलाई सैफ जैबले आउट गरे। तेस्रो ओभरमा आसिफ शेख र हर्ष थाकर आउट भए। सुदूरका कप्तान दिपेन्द्र आफै बलिङमा आएर बसिफलाई आउट गरे भने थाकर रन आउट भए। चौथो ओभरमा लाहिरू मिलान्था र सुभा कमसकार आउट भए। दुवैलाई इशान पाण्डेले आउट गरे। पाँचौं र छैटौं ओभरमा जनकपुरले कुनै विकेट गुमाएन। जिमी निसम क्रिजमा हुँदासम्म जनकपुरको आशा कायम थियो, तर सुदूरपश्चिमका कप्तान दिपेन्द्रले सातौं ओभरमा जिमी निसमलाई बोल्ड गरेपछि जनकपुरको इनिङ्स धराशयी नै बन्यो। दिपेन्द्रले निसमको विकेटपछि आफ्नो ट्रेडमार्क समरसल्ट सेलिब्रेसन गरेका थिए। उनले विशेष विकेटमा मात्र यस्तो सेलिब्रेसन गर्दै आएका छन्। आठौं ओभरमा अरणीको यादव, नौौं ओभरमा शेर मल्ल, दशौं ओभरमा जोसो ट्रम्प र 13औं ओभरमा ललित राजवंशी आउट भए। जनकपुरका जोसुआ ट्रम्पले 13 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जनकपुरलाई एनपीएलकै लोएस्ट स्कोरमा रोक्न सुदूरपश्चिमका स्पिनरले नै 9 विकेट लिए, जसमा कप्तान दिपेन्द्र सहित हरमित सिंह र इशान पाण्डेले 2-2 विकेट लिए। यस्तै सैफ जैब, नरेन साउदले समान 1 विकेट लिए। 13औं ओभरमा बलिङ गरेका पेस बलर स्कट कुगेलेइनले आफ्नो पहिलो बलमै विकेट लिएर खेल सकाए। सुदूरको जितमा प्लेयर अफ the match बनेका इशान पाण्डेले कुनै दबाब बिना खेलेको र 120 रन बनाएर डिफेन्ड गर्न सकिन्छ भन्ने सोच रहेको बताए।
र Lumbini Lions Nepal Premier League एनपिएलको प्लेअफ होडबाट बाहिरिएको छ। बुधबार भएको खेलमा काठमाडौँ गोर्खासँग 18 रनले पराजित भएपछि लुम्बिनी एक खेल अगावै लिग चरणबाट बाहिरिने पक्का भएको हो। 6 खेल खेलिसकेको लुम्बिनीले जम्मा एक खेल जित्दा 5 खेलमा हार बेहोरेको छ। काठमाडौँले भने 4 खेलमा दोस्रो जित हो र 4 अङ्क खातामा जोडेको छ। काठमाडौँले प्लेअफ सम्भावना पनि कायम राखेको छ। काठमाडौँले दिएको 104 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 19.2 ओभरमा सबै विकेट गुमाएर 85 रनमा अल आउट भयो। लुम्बिनीका लागि सन्दीप जोराले 29 बल खेल्दै 2 चौकाको मद्दतमा सर्वाधिक 26 रन बनाए। यस्तै उन्मुक्त चन्दले 14 रन जोडे, सूर्य तामाङले अभिजित 11 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा काठमाडौँका कप्तान करण केसीले 4 ओभरमा 16 रन खर्चेर सर्वाधिक 4 विकेट लिए। दिपेश कणेलले किफायती बलिङ गर्दै 4 ओभरमा 6 रन मात्र खर्चेर 3 विकेट लिए। जेरार्ड एरास्मसले 4 ओभरमा 19 रन खर्चेर 2 विकेट लिए। रसिद खानले 1 विकेट लिए। साहब आलमले विकेट नलिए पनि किफायती बलिङ गर्दै 4 ओभरमा 10 रन मात्र खर्चे। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा सबै विकेट गुमाएर 103 रन बनाएको हो। काठमाडौँका लागि भीम सार्कीले सर्वाधिक 31 रन बनाए। यस्तै डान डौथवेटले 21, प्रतीक श्रेष्ठले 20 र स्टेफन स्किनाजीले 13 रन बनाए। बलिङमा सादविन जफरले 4 ओभरमा 21 रन खर्चेर 3 विकेट लिए। रामोन सिमोन्डस र अभिशेष गौतमले 2-2 विकेट लिए। सूर्य तामाङ र विवेक यादवले समान 1 विकेट झारे।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। नमस्कार।